नेपालको यो मन्त्रालयहरूको सङ्ख्या एकदमै बोझिलो छ। यति धेरै मन्त्री यति सानो मुलुकमा चाहिँदैन र संविधानले पनि 25वटा चाहिँ लिमिट राखेको छ। वास्तवमा 25वटा भनेको त्यो म्याक्सिमम लिमिट हो, 25 भन्दा बढी बढाउनै पाइँदैन, तर 25 पनि बढी हुन्छ। मेरो विचारमा त अब अहिले 18 भनिएको छ, तर मलाई लाग्छ त्यति पनि जरुरी छैन। यो नेपालको लागि 9 देखि 11 मन्त्री चाहिँ के छ भने सफिसियन्ट हुन्छ। जस्तो अमेरिका यति धेरै ठुलो देश छ, त्यहाँ चाहिँ 50 करोड त्यहाँको जनसङ्ख्या छ, त्यहाँको चाहिँ जम्मा 7वटा मात्रै मन्त्री हुन्छन्। सेक्रेटरी भन्छ त्यहाँ, मन्त्री भन्दैन, secretary of state, secretary of commerce भनेर 7वटा मात्रै हुन्छ। त्यति ठुलो मुलुक छ। हामीलाई यो 25वटा मन्त्री पनि चाहिँदैन। अब योभन्दा अगाडि त झनै ठुलो गाई जात्रा थियो, 50औँजना मन्त्री पनि बनाइयो, किनभने अब त्यहाँ सबैलाई चाहिँ मिलाउनु पर्यो, भागभन्डा लगाउनु पर्यो, सबैले बनाउनु पर्यो।
भागभन्डा लगाइनु पर्यो।
त सबैको महत्त्वाकांक्षा पुरा गर्नको लागि मन्त्री बनाउने होइन। राज्य भनेको, स्टेट भनेको, राजनीति भनेको कुनै एउटा व्यक्तिको महत्त्वाकांक्षा पूर्तिको लागि होइन, यो चाहिँ मुलुक निर्माणको लागि हो। जो राजनीतिमा आउनुभएको छ उहाँहरूले के ठान्नु पर्यो भने कि हामी चाहिँ नेसन बिल्डिङको लागि आएको, मुलुक बनाउनको लागि आएको, नेसनलाई सर्भिस दिन आएको, हामी चाहिँ खालि पद प्राप्त गर्नको लागि आएको होइनौँ। अब अहिले पनि 18वटा भनिएको छ, मेरो विचारमा 18 पनि चाहिँदैन, किनभने एकजना मन्त्री थप्दाखेरि त्यो चाहिँ करोडौँ करोडौँ रुपियाँ के हुन्छ भने त्यसमा खर्च थपिन्छ, त्यसको गाडी, त्यसको पिए, त्यसको चाहिँ सेक्युरिटी, त्यसको लागि चाहिँ आवास, त्यसको लागि टेलिफोन, त्यसको लागि अरू खर्चहरू चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ राज्य कोषमाथि थपिँदो रहेछ, हामी ट्याक्स पेयरहरूमाथि चाहिँ भार थपिँदो रहेछ र त्यसको चाहिँ उपयोगिता केही पनि छैन। त्यसले चाहिँ एउटा ट्याक्स पेयरहरूमाथि बर्डन गर्ने बाहेक त्यसले अरू खासै कुनै भूमिका खेल्दो रहन्छ। त्यस कारण के छ भने इफिसियन्ट मान्छेहरूलाई मन्त्री बनाऊ, क्यापेबल मान्छेहरूलाई मन्त्री बनाऊ, प्रशासनलाई चाहिँ के छ भने चुस्त बनाऊ, स्मार्ट। हामीलाई चाहिँ चाहिएको भनेको चाहिँ स्मार्ट गभर्मेन्ट हो, बोझिलो सरकार होइन। हाम्रो सरकारहरू के हुन्छ भने बोझिलो सरकार छ, बोझिलो सरकारले चाहिँ मुलुकलाई बन्दैन। ओभरवेटेड गभर्मेन्ट भनेको त्यो एकदम खर्चिलो पनि हुन्छ र त्यसले कुनै निर्णय प्रक्रिया पनि छिटो छिटो केही पनि हुँदैन। र यसले गर्दाखेरि के हो भने यो नेपालमा अब यसमा चाहिँ के छ भने मन्त्रीहरूको सङ्ख्या निर्धारण गर्दाखेरि या ठिक छ 9जना 11जना ल बढीमा 13जना, बढीमा अधिकतम मेरो विचारमा 13जनाभन्दा बढी त कुनै कुनै हालतमा राखिनु हुँदैन। 13जना पनि किन भन्दाखेरि अलिकति इन्क्लुजनको पर्पजको लागि एउटा दुईवटा चिज, एउटा त अब एउटा सरकार चाहिँ स्मार्ट बनाउनु पर्यो, एफिसियन्ट बनाउनु पर्यो, फुर्तिलो बनाउनु पर्यो, छरितो बनाउनु पर्यो। अर्को कुरा के पनि हुन्छ भने एउटा ओनरसिपको कुरा पनि हुन्छ कि, किनभने समावेशी सरकार पनि हुनु पर्यो, जस्तो महिलाहरूको पनि उचित प्रतिनिधित्व त्यसमा हुनु पर्यो, जनजातिहरूको, अल्पसङ्ख्यक समुदायहरूको, दलितहरूको, यो चाहिँ विभिन्न चाहिँ वर्ग र समुदायको जुन डिभर्सिटी अफ the nation हो, मुलुकको जुन विविधता हो, त्यो चाहिँ राज्यका संयन्त्रहरूमा, संरचनाहरूमा त्यो चाहिँ प्रतिबिम्बित हुनु जरुरी छ। त्यस कारण त्यसलाई अलिकति इन्क्लुसिभ बनाउनुको लागि अब अलिकति सङ्ख्या 11को सट्टा 13 हुन सक्ला। यद्यपि नेपाल जस्तो मुलुकको लागि 9जना नै एकदमै इफिसियन्ट, एकदमै चाहिँ आइडियल नम्बर हो। 9जनाले चाहिँ के छ भने सकिन्छ, मुलुक चलाउन सकिन्छ। अब त्यसमा पनि हाम्रो त प्रदेशमा पनि मन्त्रालयहरू छन्, 7 प्रदेश छ, 7वटा प्रदेशमा पनि मन्त्री छन्।
7 पर्दा
फेरि एउटा कुरा के गरिएको छ भने जे जे मन्त्रालयमाथि यहाँ सङ्घमा छ त्यही त्यही मन्त्रालय फेरि प्रदेशमा पनि राखिएको छ, त्यो पनि जरुरी छैन। जस्तो भनौँ न, स्विजरल्यान्डमा के हुन्छ भने त्यहाँ मिनिस्ट्री अफ चाहिँ यो खेलकुद मन्त्रालय, युवा मन्त्रालय यस्तो हुँदैन। त्यो मन्त्रालय चाहिँ के हुन्छ भने त्यो प्रदेशमा भइसकेपछि त्यस्ता कुराहरू प्रदेशमा हुन्छन्। ती विषयहरू मिनिस्ट्री अफ युथ भयो, कल्चर मिनिस्ट्री भयो, यो भनेको चाहिँ प्रदेशले हेर्ने कुरा हो। अब हामीले के गर्छौँ भने प्रदेशमा पनि त्यही राख्छौँ, यहाँ पनि त्यही राख्छौँ। त्यस कारण पनि के छ भने यो मन्त्रालयको यति धेरै मन्त्रालय नै चाहिँदैन, 3-4वटा 5वटा मन्त्रालय एउटा मन्त्रालय बनाउन सकिन्छ। त्यस कारण एउटा के हो भने यस
अहिले भएका मन्त्रालयमध्ये कुन कुन मन्त्रालय घटाउनु पर्ला सर?
होइन, धेरै मन्त्रालयहरूलाई एउटैमा मर्ज गर्न सकिन्छ र धेरैवटा मन्त्रालयहरू चाहिँ के छ भने प्रदेशको मन्त्रालयले नै काम दिन्छ। जस्तो भन्नुहोस् न, संस्कृति मन्त्रालय चाहिँ केन्द्रको विषय बनाइनु हुँदैन। खेलकुद मन्त्रालय, युवा मन्त्रालय, यो सबै चाहिँ के छ भने यो चाहिँ प्रदेशले हेर्न सक्छ, प्रदेश नै काफी छ। अनि त्यो मन्त्रालय फेरि यहाँ केन्द्रमा राख्ने, अनि तल पनि त्यो मन्त्रालय राख्ने, जस्तो समाज कल्याण मन्त्रालय। अब यस्तो मन्त्रालय केन्द्रमा किन चाहियो? यो त प्रदेशमा भए पुगिहाल्यो नि। त यस कारण के हो भने यस्ता मन्त्रालयहरू अनावश्यक किसिमको मन्त्रालयहरू राख, किनभने एउटा कुरा के बिर्सिनु हुँदैन भने हामी चाहिँ यो फेडरल एरेन्जमेन्टमा छौँ। यो फेडरल जुन एरेन्जमेन्ट छ यसलाई चाहिँ कसरी चुस्त बनाउने, कसरी कम खर्चिलो बनाउने। अहिले चाहिँ सबैभन्दा ठुलो चिन्ताको विषय चाहिँ अत्यधिक खर्च बढेको छ, खर्चिलो भयो। यति गरिब मुलुक छ, यति धेरै मन्त्रालय, यति धेरै चाहिँ के छ भने मन्त्री, यति धेरै मन्त्रीका गाडी, यति पिए, यो यत्रो यस्तो चाहियो। त्यसमा पनि प्रदेश पनि छ, अनि प्रदेशमा पनि त्यही मन्त्रालय, सङ्घमा पनि त्यही मन्त्रालय, यो पनि जरुरी छैन। त्यस कारण चाहिँ के हो भने यो एउटा चाहिँ राम्रोसँग यसको चाहिँ होमवर्क गर्नु जरुरी छ। वास्तवमा के धेरै यस्ता मन्त्रालयहरू चाहिँ प्रदेशमा मात्रै राख्ने, जसो प्रदेशको जसो भनौँ न मुद्रा, ब्याङ्किङ, डिफेन्स, यो चाहिँ गृह, यो चाहिँ ठिक छ, यो चाहिँ सङ्घमा हुनु जरुरी छ। तर बाँकी मन्त्रालयहरू हामी कहाँ समाज कल्याण मन्त्रालय पनि, खेलकुद मन्त्रालयहरू पनि, हामी कहाँ वातावरण मन्त्रालय, संस्कृति मन्त्रालय, अब यस्ता मन्त्रालयहरू पनि हामीले के गरेका छौँ भने केन्द्रमा पनि राखेको छौँ, यहाँ सङ्घमा पनि राखेको छौँ, प्रदेशमा पनि राखेको छौँ। त त्यसमा एउटा के छ भने भिजन स्पष्ट देखिएन। खर्च कसरी घटाउने, प्रशासनलाई चुस्त कसरी बनाउने, प्रभावकारी कसरी बनाउने, डेलिभरी ओरिएन्टेड कसरी बनाउने भन्ने सोचभन्दा पनि सबैलाई भाग पुर्याउने, सबैलाई मन्त्री बनाउने। अब यहाँ त के छ भने साराका सारा मान्छे मन्त्री बन्नका लागि लाइनमा लागेका छन्।
सब जितेभरिका सांसद मन्त्री बन्न चाहन्,
अब भन्नुहोस् न, अहिले अब नयाँ पार्टी भनियो, हामी त देश बनाउन आएको हुन्छ, अब अहिले पनि साराका सारा मान्छेहरू चाहिँ मन्त्री हुनलाई लाइनमा लागिरहेको छन्।
लबिङ सुरु भइसक्यो
लबिङ सुरु भइसक्यो होइन, लबिङ भइरहेको छ।
भइरह।
अब भन्दाखेरि
नेतृत्वले त भनिसक्यो मन्त्री बनाइदियो भने हात जोड्दै नआउनु
एक्ज्याक्टली, तर के छ भने सबैको इच्छा चाहिँ मन्त्री बन्ने नै छ। भनेपछि के हो भने एउटा कुरो अनावश्यक मान्छेहरूको महत्त्वाकांक्षा पनि बढाइएको छ। जो अहिले भर्खर राजनीतिमा लागेको छ, केही न अनुभव छ, न केही ज्ञान छ, न जानकारी छ, न उसले केही डेलिभरी गर्न सक्छ, न कुनै एउटा भिजन छ। ऊ चाहिँ के छ भने ऊ पनि मन्त्री बन्न चाहन्छ र एकैचोटि क्याबिनेट मन्त्री बन्न चाहन्छ।
हाई प्रोफाइल मन्त्रालय चाहियो।
हाई प्रोफाइल मन्त्रालय चाहियो, क्याबिनेट मन्त्री नै चाहियो, राज्य मन्त्री पनि होइन। भनेपछि अब यस किसिमको जुन यो अस्वस्थ प्रतियोगिता छ, अस्वस्थ दौड छ, त्यो पनि हाम्रो राजनीतिको धेरै ठुलो समस्या छ। तपाईँ स्विजरल्यान्ड जस्तो देशमा जानुभयो भने, स्विडेन जस्तो देशमा जानुभयो भने त्यहाँ मान्छेहरू धेरै मन्त्री सन्त्री बन्ने कुरामा इन्ट्रेस्ट उनीहरूको हुँदैन, किनभने त्यो भनेको समाजसेवा हो। र उनीहरूको त्यहाँ अब हामी कहाँ मन्त्री हुँदाखेरि धेरै सुविधा पनि राखिएको छ, वास्तवमा त्यो सुविधाहरू पनि हटाइनुपर्छ। एउटा मन्त्रीको पछाडि 15वटा गाडीको लाइन लागिरहेको हुन्छ, त्यो यो सबै कुरा हटाइनुपर्छ। एउटा मन्त्रीलाई 5-5 करोड 3-3 करोडको एउटा गाडी दिएको हुन्छ, त्यो दिनु जरुरी छैन।
अब सर अन्तिम प्रश्न, मन्त्रीको कुरा गरिरहँदाखेरि अहिले चाहिँ अर्को विषय पनि के छ बहसमा छ भन्दाखेरि सर सांसदलाई मन्त्री बनाउनु हुँदैन, बाहिरबाट विज्ञ मान्छेलाई चाहिँ मन्त्री बनाउनुपर्छ भनेर अहिले चर्चा सुरु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो कुरा चाहिँ अलि मिल्दैन। हामी चाहिँ के छ भने लोकतान्त्रिक प्रणालीमा छौँ।
हो,
लोकतान्त्रिक प्रणाली भनेको चाहिँ के छ भने जनप्रतिनिधिमूलक प्रणाली हो। जनताका प्रतिनिधिहरूले नै शासन गर्न पाउनु पर्यो। त्यसो भए प्रधानमन्त्री पनि बाहिरबाट ल्याउने त्यस्तो कुरा चाहिँ हुँदैन।
संविधानले त दिएको छ फेरि,
होइन, संविधानले चाहिँ के हुन्छ भने संविधानले चाहिँ प्रधानमन्त्री त बाहिरबाट हुँदै सक्दैन। मन्त्री पनि के हुन्छ भने अति आवश्यक परेको बेलामा कुनै एउटा एकदमै ठुलो एक्सपर्ट छ, एकदमै अपरिहार्य व्यक्ति छ भने त्यसलाई 6 महिनासम्मको लागि,
अहिले सबै संसद बाहिरका छन् अहिले यो कुराहरू।
होइन अहिलेको त यो त कुनै संवैधानिक सरकारै होइन। यो अहिलेको सरकार त यो एउटा एक्सिडेन्टमा बनेको सरकार हो, यो एउटा दुर्घटनामा बनेको सरकार हो, यो कुनै संविधानको धारालाई टेकेर बनेको सरकारै होइन। यो सरकारको कुरा नगरौँ।
त्यो लागु हुन सक्दैन त्यो।
म चाहिँ के छ भने रेगुलर सरकारको कुरा गर्दैछु। जस्तो अब अहिले निर्वाचन भयो त निर्वाचनबाट नै सरकार बन्नु पर्यो र संसदभन्दा बाहिर सरकार बनाउने कुरो चाहिँ त्यो चाहिँ लोकतान्त्रिक कुरा होइन।
होइन,
जनताका प्रतिनिधिहरू नै ले शासन गर्न पाउनु पर्यो। र के हुन्छ भने अपवादको रूपमा कहीँ कहीँ त्यो पनि के छ भने नभई नहुने स्थितिमा, एकदमै अपवादको स्थितिमा त्यो कुरा अर्कै हो। त्यो पनि 6 महिनाभन्दा बढी त संविधानले इजाजत नै दिँदैन।
हुनै पाएन।
अनि साराका सारा मन्त्री चाहिँ संसदभन्दा बाहिर बनाउने कुरा यो चाहिँ के छ भने यो कुरा आयो त ती मान्छे जसले यो कुरा उठाए तिनीहरूलाई सामान्य चाहिँ एउटा चाहिँ कन्स्टिट्युसनको लिट्रेसी छैन, संवैधानिक साक्षरता पनि छैन, लोकतान्त्रिक साक्षरता पनि छैन, लोकतन्त्रको आधारभूत विषयवस्तु के हो बुझेको छैन। जनताका प्रतिनिधि चाहिँ खराब हुन् अनि चाहिँ त्यो पैसा तिरेर मन्त्री पद किन्नेहरू चाहिँ राम्रो हुन्। बाहिरबाट बनाउनु पर्छ भने के, जसले पैसा तिर्छ त्यसलाई बनाउने भने हो नि, मन्त्री पदहरू पनि बिक्रीमा राख्ने भने हो नि त्यो हो। त्यो भनेको चाहिँ के छ भने शासन चाहिँ त्यसो भए चुनाव किन गराउने, चुनाव किन गराउने नि? त्यसो भए त बाहिरको मान्छे नै बनाउने हो भने त सबै पदहरू ठेक्कामा दिने हो भने, सबै पदहरू निलाम बढाबढमा दिने हो भने चुनाव किन गराउने?
यत्रो खर्च किन गर्ने, बेकारमा खर्च।
त्यस कारण यो कुरा भनेको चाहिँ जसलाई सामान्य लोकतान्त्रिक लिट्रेसी पनि छैन, संवैधानिक साक्षरता पनि छैन, डेमोक्रेटिक लिट्रेसी पनि छैन, लोकतन्त्रको एउटा आधारभूत विषयवस्तुको ज्ञान पनि छैन, हो त्यस्ता मान्छेले गर्ने कुरा हो। यद्यपि अब यहाँ चाहिँ के छ भने टप लिडरहरूले नै यस्ता कुरा ल्याउँछन्। त्यस कारण अब हाम्रा यी चाहिँ नेतृत्वमा अहिले आएका मान्छेहरू कति राजनीतिक रूपमा संवैधानिक रूपमा कति निरक्षर छन् भन्ने कुराको पनि त्यो एउटा प्रमाण हो।